आनन्द बसेर पढ, म तिमीलाई पढ्ने ठाउँ राखिदिन्छु। आमा हेर्नु, तपाईँको छोराको लागि मैले होइन कपी कलमै लिएर आएको मान्छे त्यो बेला होइन र।
हजुर हो, लिएर आएको, लिएर आएको, लिएर आएको।
तिमी सानो बेलामा बाबु तिमीले चाहिँ बाटोमा फालेको चाहिँ कागज टिपेर पढ्ने मान्छे हो तिमी। मैले तिमीलाई त सानो बेला देखाएँ, तिम्रो भिडियो मसँग अझै छ। तिमी कस्तो बेला तिमीलाई मैले भेटेँ, कपी कलम लिएर आएको बाबु मैले तिम्रो घरमा, होइन र आमा?
हो बाबु हो।
मैले कपी कलम बोकेर आएको भाइ तिम्रो घरमा, मसँग अझसम्म भिडियो छ बाबु। त्यो भिडियो तिमी हेऱ्यौ भने तिमीलाई ए ल दाइ त यस्तो रहेछन् भने थाहा पाउँछु बाबु। त्यस्तो म पढ्दिनँ, म यस्तो गर्दिनँ भन्नु हुँदैन क्या राजा। पढ्ने, आफ्नो जिन्दगी राम्रो बनाउने, अनि मम्मीलाई पनि राम्रो गर्ने, बुवालाई राम्रो गर्ने। अब बुढाबुढी भए आमाहरू, अब आफूले जिम्मेवारी पो लिनुपर्छ। तिम्रो उमेरमा त बाबु मैले त कहाँ कहाँ गएर के के पो गरिसकेको थिएँ कि। तिमीलाई त अहिले लाग्ला साथीभाइसँग रमाइलो गरेको छु, साथीभाइ छन् भन्ने लाग्ला होइन, तर हेर त तिमी यस्तो थियो ल हेरे
त्यत्रो लुगाहरू मलाई दिएको थिएन मेरो राजाले,
ल होइन त आमा,
हो
मेरो छोराले पनि दिएको थिएन, छोरीले पनि दिएको थिएन।
हो
मेरो आज कहाँ कहाँको बाबुले मेरो आमा सम्झेर चाहिँ ढुकुर जस्तो छोरो भएर आएर कतैबाट मेरो आमा सोधेर मलाई जुत्ता, मलाई पछ्यौरा, मलाई कपडा मेरो बाबुले ल्याइदिनु भयो।
यो अहिलेको हो त नि, अहिलेको भिडियो हो त नि। ल हेर एकैछिन, तिमी यत्रो थियौ ल हेर, तिमी होइन थियो।
मलाई कति राम्रो सुहायो। अब लाएर हिँड्छु यो बजारमा जाँदाखेरि, कहीँ कहीँ जाँदा घुम्दा म फिर्दा लाएर हिँड्छु राजा।
ल ल हेर्नु आमा,
त्यही धन्यवाद, लाख लाख मुरी मुरी
पैसा दिएको
ल हेर्नु पैसा मैले कति पैसा दिएछु ल पढ्नलाई, तिमीहरूलाई कपी कलम किनेर लिएर आएको मान्छे हो बाबु म।
आशीर्वाद होस् मेरो राजालाई। धन्यवाद।
अनि बुझ्यौ, त्यस्तो मान्छे हो बाबु।
कम दुःख गर्नु।
तिमीले अहिले यस्तो कुरा नगर, पढ बाबु, जिन्दगी हेर लामो छ। अहिले पो तिमीलाई त्यस्तो लाग्छ त अहिले। ल हेर यहाँ है, यहाँ हेर ल, मम्मीलाई हेर
भाइले यसमा धेरै धेरै धन्यवाद छ, धेरै खुसी लागेको छ।
ल, देख्यौ तिम्रो मम्मी अहिलेको हो,
मेरो भाइले धेरै सहयोग गर्नुभएको छ यो रकममा। अब मेरो भाइले धेरै दुईचोटि भइसक्यो।
अहिलेको भिडियो यो 4-5 वर्ष अगाडिको भिडियो यो। अब अर्को भिडियो पनि देखाइदिनु ल हेर, तिम्रो मम्मी कस्तो हुनुहुन्थ्यो ल हेर। अनि भोलि पर्सि तिमीले बिहे गर्छौ, बिहे गरेर त अनि बुढी अर्कोसँग गइदिन्छ, के गर्छ त्यो बेला भन त?
खानु लाउनु नभएपछि त बस्ने कुरै भएन, म हेरेर हेरेर मात्रै पनि भएन। भयो त बाबु,
के गर्छौ? पढ्छौ पढ्दैनौ? मलाई हेर कि उता हेर्ने होइन, मलाई हेरेर भन त, यता हेर, यता हेर न, मलाई हेरेर भन कि पढ्छौ पढ्दैनौ भन त।
दाइपट्टि हेर्ने भने कहाँ
के छ तिम्रो ट्याटु कहिले होइन खै ट्याटु? आमा बाबा भनेको छ नि, आमा बाबालाई चाहिँ दुःख दिने त? हँ, पढ्ने कि नपढ्ने? हँ, नपढ्ने अझै? खै यता हेरेर भन न, मलाई हेरेर भन कि,
त्यो दाइपट्टि हेरेर भन्ने के।
मलाई हेर भनेको पढ्ने कि नपढ्ने? हाँ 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 होइन नि, जिन्दगी ह्या ह्या हो र, जिन्दगी ह्या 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 होइन नि त भाइ, के हो र तिम्रो? तिमीलाई अब अघिदेखि मैले राम्ररी सम्झाएँ, अब अलिकति गाली गरेर सम्झाइदिउँ आमा। हेर भाइ, तिमीले जिन्दगीमा यति दुःख पाउँछौ नि, मैले भनेको कुरा मानिरहेको छैनौ। तिमीले अहिले पढेको छैन, कता होटेल जान्छौ, कहाँ खान्छौ, कहाँ होइन एक दुईवटा चुरोट दिन्छ, भोलि रक्सी खाने बानी लाग्छ, पर्सि साथी सङ्गत हुन्छ। तिमी जब पढ्छौ तिम्रो लाइफ राम्रो हुन्छ भाइ, बुझ्यौ नि? पढेर मात्रै पनि राम्रो हुँदैन, तर राम्रो संस्कार पनि चाहिन्छ। यति राम्रो संस्कार पनि दिएको छैन आमाले। हेर, जुन घर तिमीले लात्ती हानेर हिँडेको छौ त्यो घर किन छोड्यौ तिमीले भन त? तिम्रो उमेर हो घर छोडे भाग्ने? कति दिन साथीभाइसँग बस्छौ भाइ भन त?
मेरो लागि त पढ्दै हुन्थ्यो, धैर्य भइदिए हुन्थ्यो। अनि पछि अब आँखा देख्थेँ विदेश यताउति कहीँ जाँदा पढ्न ओर्न, अब त्यो भाषा सिक्न जान्ने थिएँ भने त्यही मनमा त्यो चाहना छ, राम्रो पढोस् भन्ने चाहना छ।
विदेश जाओस् होइन, राम्रो पढोस् होइन त्यो।
अब नपढ्दैछ मैले के गरौँ बा, म पढेर गएर भएन बुढेसकालमा मलाई क भन्न आउन्न हो नि त। सानो बेला मलाई बाबुआमाले यसरी पढाइदियो भने म त पढेर केही बन्थेँ होला, अहिले मलाई त्यस्तो लागिरहेको छ।
मैले उसलाई तिमी पढ बाबु, तिमीले पढेको धरी तिमीलाई म खर्च दिन्छु, तिमी राम्ररी पढ भन्दा त उसले पढ्छु भनेन।
अनि
अनि मैले के भनौँ त आमा?
भनेन के भन्नु अब औषधि होइन बाबु घोटेर खुवाउनु, औषधि बाबु लु घोटेर खुवाउँ है अब होस् भन्नु।
ल नपढे पनि बाबु
अति त तपाईँले भनेको यसले भित्र आत्मा लिनै सकेको छैन यो।
अब यो उमेर यस्तै हो आमा, यो अल्लारे उमेर भन्छ यो, यसलाई टिनेज भन्छ।
हजुर,
यो अल्लारे उमेरमा के हुन्छ, आफ्नो मनले जे भन्छ त्यही गर्न मन लाग्छ कि। र फेरि पनि म आइपुगेको छु, आमाको छोरा भेटियो, कति वर्षपछि भेटेँ मैले उसलाई, झन्डै 3-4 वर्षपछि नै भेटेँ है।
धेरै वर्षपछि भन है।
तिम्रो नाम के हो बाबु?
सदीप।
सहदीप है।
हजुर।
मलाई चिन्यो कि चिनेन कि बिर्सिसक्यो मलाई?
बिर्सेँ होइन।
बिर्सेको छैन नि। मेरो नाम के हो भन त?
थाहा छैन। म कतिचोटि आएँ तिम्रो घर?
आउनुभयो धेरै।
धेरैचोटि आएँ नि। कहिले रासन बोकेर आएँ, कहिले कपडा बोकेर आएँ, कहिले पैसा बोकेर आएँ, कहिले तिमीलाई किताब कलम बोकेर आएँ, होइन? चिन्न चिन्यौ। कति वर्ष भयो तिमी?
म
18 वर्ष भयो है। आमै छोरा तपाईँको है, कति वर्ष हरायो?
मेरो छोरा हजुर। हजुर। यो अब कहिले कता पुग्छ कहिले कता बस्छ, यसको बाख्ना घाँस कता हो कता घर पनि आउँदैन। कहिले कहाँ पुग्ने हो कहिले कहाँ पुग्ने हो। अब सबैजना तिनजना छौँ घरमा, तिनजना एक ठाउँ बसेर भात कहिले खान पाइँदैन। अब बुढाबुढी मात्रै हो।
नगर न त्यो, नगर त।
अनि फेरि छोरा आउला खाउँला भन्नु पाइएन। अब यो कान्छो कहाँ
कुन चाहिँ छोरा तपाईँ? कान्छु। कतिजना बालबच्चा तपाईँ?
मेरो जम्मा दुई भाइ छोरा एउटी छोरी हो। अब भन्नाले त अब त अर्को अब त्यो एउटा नाति केटो भने आफूसितै बसेको छ बस्न त, त्यो रेशम भन्ने।
ए हजुर, ए हजुर, त्यो सानो नाति मैले भेटेको छु है। पढ्दैछ कि छैन अहिले उसले
त्यो त अहिले उहाँ पशुपति ठुलो नारायण होटलमा छ।
है?
सफल भयो यहाँ होटलमा बसेर पहिले यहाँ सिसोसल काम गर्यो, त्यहाँबाट सदर काम बस्यो, त्यहाँबाट माझीकुना बस्यो, अहिले उहाँ डाइरेक्टै गएको दसैँमा आइथ्यो, टिको लाएर फेरि गयो।
टिको लगाएर गयो है। केटोले पढेन, रेशम भन्नुभयो।
रेशमले पनि पढेन, सदी पढेन।
उसको नाम चाहिँ के अरे? सहदेवले पढेन। कतिसम्म पढ्यो सहदेव?
त्यही 5।
5सम्म। अलि नजिक आऊ न, यहाँ मम्मीसँगै बस त, अलि नजिक आऊ त, बस कि के हुन्छ र?
ल के हुन्न कि आइज न, के डराउनु पर्यो, आइज
ल अलि नजिक आऊ, मसँग कुरा गर्न तिमी के हो र? ल मलाई हेर, मलाई हेरेर कुरा, उता पछाडि हेर, म पछाडि छु त नि, होइन नि, यता बस्यो भने के समस्या के छ ल भन त तिम्रो?
यता अगाडि हेरेर के र
समस्या त केही पनि छैन त्यस्तो।
तिमीलाई लिन म कतिचोटि आएँ आमा, उसलाई लिनलाई, स्कुल भर्ना गरिदिनलाई, स्कुलमा राखिदिनलाई, यहीँ बेगनासताल पनि धेरैचोटि आएँ, माथि घरमा 3-4 चोटि आएँ भाइ हो।
आउनुभयो आउनुभयो।
स्कुल किन नगएको? के समस्या के छ ल भन त बाबु? के कारणले गर्दा स्कुल जान मन लागेन? मलाई यो कारणले गर्दा स्कुल जान मन लागेन भन्ने हुन्छ नि त। यो कारण मलाई समस्या भयो, यो कारणले गर्दाखेरि मलाई स्कुल जान मन लागेन, त्यो कारणले गर्दाखेरि म गइनँ, त्यो चिन खुल्लै छ त बाबु भन्ने हुन्छ नि त। के कारण, एउटा न एउटा कारण हुन्छ नि त। के कारण के छ? घर परिवारको समस्या होइन त, त्यहाँ बस्न मन लागेन, गरिबी दुःख भयो होइन, मम्मीले मागेको या त बाटोमा बसेको झन् दुःख लाग्यो देख्दा होइन। तर एउटा कुरा के बुझ्नुपर्छ नि राजा, आफूले पढे लेखेपछि छ नि, आफूले पढे लेखेपछि चाहिँ भोलिको दिनमा सानोतिनो काम गर्न मन लाग्दैन क्या, बुझ्यो नि? मैले पढाएको छु, अलिकति राम्रो काम खोज्छु। आजको दिनमा तिमीले पढाए भइदिए भए तिम्रो छोरछोरीले भोलिको दिनमा पढ्छ नि, शिक्षित बनाउनु पर्छ भने एउटा चाहिँ बुद्धि हुन्छ नि, होइन र? हो कि होइन?
हो
सबैभन्दा ठुलो शक्ति हतियार भनेको त के हो भन्दाखेरि छ नि बाबु, पढाइ हो के जिन्दगीमा। मैले उ बेलै आएको होइन त आमा, अहिले होइन।
हो
आमालाई अहिलेसम्म भेटिरहेको छु। अस्ति दुई हप्ता 3 हप्ता अगाडि आएको थिएँ म, आमालाई रकम पनि दिएर गएँ।
हजुर
त्योभन्दा नि अगाडि आएको थिएँ म, होइन आमा? 1 महिना अगाडि आएको थिएँ, फेरि रकम दिएर गएँ।
हजुर हजुर
त्योभन्दा कहिले म वर्षमा आउँछु, कहिले 6-7 महिनामा आउँछु।
हो।
तिम्रो घरमा समस्या छ मैले बुझेको छु, तर बाबु मानिलिनु तिमीहरूभन्दा धेरै धेरै नै निम्न परिवारबाट आएको मान्छे हो म। म काठमाडौँभरिको सबैभन्दा गरिबभन्दा पनि त्यो गरिबको नै साह्रै गरिब परिवारबाट आएको मान्छे हो म। जब हामी भक्तपुर भन्ने ठाउँ पुग्यौँ, म नाङ्गै थिएँ कि, बुझ्यो नि? मसँग कपडा थिएन कि, बुझ्यो? मेरो बुवा खालीखुट्टै हुनुहुन्थ्यो। हामी त्यस्तो गरिबीबाट आएको। म तिमीलाई केही फोटोहरू देखाइदिन्छु बाबु, हामी कस्तो घर बसेको थियौँ भनेर अहिले देखाइदिन्छु। गरिबी हुनु भनेको बाबु भाग्यमानी मात्रै गरिब हुन्छ, बुझ्यो नि? र गरिब भएर जिन्दगी जिउनुमा धेरै आनन्द छ नि राजा। अनि गरिब भयो भन्दैमा, मेरो बा आमाले गरेको छैन भन्दैमा आफूले चिन्ता गरेर हुँदैन नि त। बाहिर गएर कुरा गर नि त, यताउता नजाऊ ल भान्जो, यतैपट्टि बस। अनि तिमीले जुन दुःख गरेको छौ त्यो दुःख त अरूले त बुझ्दैन नि त, बुझ्छ? आज एक दिन साथीकोमा बस्ला खाला, भोलि साथीकोमा बस्ला खाला, होइन त? सधैँभरि साथीले हेर्छ? हेर्दैन नि। मम्मीको ताल यस्तो छ, पढ्नु पर्दैन त? किन पढाइ किन छोडेको? के कारणले छोड्यो?
मलाई भन कि तिम्रो मनमा के पीडा छ, मलाई भन।
भन्न भन्।
दाइ मलाई यस्तो भइरहेछ, मलाई यस्तो टेन्सन छ, त्यो कारणले गर्दा म पढ्न नसकेको। मैले अघि पनि भनेँ नि त होइन आमा, तिमी पढ्छु मात्रै भन बाबु, तिमीलाई म डक्टर पाइलटसम्म बनाउने जिम्मै मेरो भयो।
हो
पढ्नु त पऱ्यो नि त कान्छो। दाइ म पढ्छु, अहिले होइन, मैले यति धेरै संस्थाको मान्छेहरू लिएर आएको थिएँ होइन त आमा, सबै मान्छेहरू लिएर आएको, तिमी कहाँ भाग्यौ भाग्यौ, किन भागेको घर छोडेर?
हो।
आमाको माया लाग्दैन?
लाग्छ।
लाग्छ। अनि आमा त्यो कस्तो बिरामी थियो थाहा छ? मैले बोकेर नल्याए भए हस्पिटलमा पुग्दैन थियो होला आमा।
कहाँ पुग्नु,
आमालाई देख्न पनि पाउँदैन थियो तिमीले,
कहाँको देख्न पाउँथ्यो।
बुझ्यौ? आमा त्यो बेला मरेको भइदिए के गर्थ्यौ तिमी भन त? कहाँ जान्थ्यौ? अहिले पो आमा छन् भने तिमी आमाको अनुहार हेरेका छौ। बाटोमा मागेर भयो भने भाइ तिमीलाई आमाले खुवाइरहेछन्, यो कुरामा तिमी गर्व गर क्या, बुझ्यौ? अरूको आमा बाउले छोडेर हिँडिदिन्छन् छोरछोरीलाई, कस्ता कस्ता मान्छेहरू छन् आफ्नो छोरछोरी छोडेर हिँडिदिने होइन त?
हो,
बुझ्यौ बाबु? अहिले तिमीलाई मागेर भए पनि तिमीलाई खुवाइरहेछन् आमाले भनेपछि तिमी गर्व गर्नुपर्छ बाबु यो कुरामा।
यति सम्झाउने र यति बुझाकार दिने मान्छे को पाइन्छ बाबु?
पढेर लेखेर आफ्नो जिन्दगी राम्रो बनाएर तिमी भोलिको दिनमा तिम्रै त्यो झुपडी किन नहोस्, कोट प्यान्ट लाएर राम्रो पढेर आऊ न। तिम्रो बाउ आमालाई त करोड करोड पैसा कमा भन्दा पनि खुसी त्यसमा लाग्छ। सोध मम्मीलाई, कहिले कमाएर ल्यायो भनेको छन् मम्मीले?
हो,
सोध त मम्मीलाई बाबु, बोल त मसँग, के छ ल भन, के छ अरू तिम्रो समस्या?
भन्
त्यही हो? कहाँ गयो भने तिमी त्यो बेला कहाँ कहाँ बस्यो भन त मलाई,
भन्न भन्
भन के कहाँ कहाँ गयो भन।
साथी
साथी घर, को साथी
भन्दैन।
भन के मलाई, त्यसरी हाँसेर बस्ने होइन नि त। म कहाँ गएको थिएँ, के गरेको थिएँ भन्नु पऱ्यो नि त नि।
साथीहरूको नाम भन्, म फलानु घर गएको छु दाइ भनेर भन्।
किन गएको, के गर्न गएको, सधैँभरि राखेको थियो साथीले?
कस्तो
हँ, मम्मीकोमा त जति बेला आयो नि पकाएर त दिन्छन् होला नि त मम्मी। 18 वर्ष भइसक्यो होइन आमा? अब छोराछोरीले सुख दिएन नि तपाईँलाई, बुहारीको पनि अब त्यस्तो भइहाल्यो होइन, अर्को समस्या हो बुहारीको पनि।
18मा लाग्यो त्यस्तो भयो।
अब उसको तपाईँलाई, ऊ त मान्छे त एकदम सोझो छ होइन, सोझो नै छ, राम्रो छ मान्छे, पढे लेखेदेखि त अलिकति राम्रो हुन्छ कि भन्ने लाग्छ मलाई पनि।
मलाई त यो कान्छोरो पढेर अहिले चाहिँ पढ्छ, अब नकुल त्यस्तै भइहाल्यो, उसको परिवार पालो जेसुकै गरोस्। अब उसले एउटा हातमा कलम ए पोख्यो पानी पऱ्यो क्या,
ठिक छ ठिक छ, केही हुँदैन, त्यसो छिर्दैन।
कला गर्छ, उसको जानवर पाल्छ, राम्रो हुन्छ जेसुकै गरोस्। यो चाहिँ अब पढेर मास्टरै हुन्छ, दुइटाले नपढे नि यसले चाहिँ पढ्छ भन्ने ठानेको थिएँ। मेरो मन कस्तो ढुक्क भइरहेको थियो, तर यसले नपढ्दा मेरो मन साह्रै रोएको हो कि।
अब के गर्छ, पढ्छ कि पढ्दैन कान्छो भन त? हाँस्ने भने के पढ्छ कि पढ्दैन त्यो भन मलाई। पढ्न मन छ कि छैन यति मात्रै भन मलाई।
मन
छ कि छैन भन। छैन है, पढ्न मनै छैन है, यतै बाहिरतिर हल्लिन मन छ है। तिमीलाई आजको दिन छ नि भाइ, धेरै होइन, अब 8-10 वर्षमा थाहा हुन्छ दाइले के भन्न खोजेको रहेछ, दाइले किन यस्तो भनेको हो होइन। जब तिमी सबैजनाले पढाया हुन्छ, सबैले तिमी साथीभाइ या त कतै अगाडि बसेर सबैले त्यो पढेर इङ्ग्लिस बोल्छ नि होइन, त्यति बेला तिमीले थाहा पाउँछौ।
झलेर
या त कुनै शब्द तिमी कुनै ठाउँमा जाँदा तिमीले थाहा पाउँछौ, मैले नपढेर मैले कति ठुलो गल्ती गरेछु भन्ने कुरो थाहा पाउँछौ। अहिले तिमीले केही थाहा पाउँदैन भाइ, अहिले तिमीलाई खाना लाउन रमाइलो गर्न मात्रै रहेछ होइन। मैले थाहा पाइसकेँ तिमीले के गल्ती गरिरहेछौ, के राम्रो गरिरहेछौ, के नराम्रो गरिरहेछौ, सबै कुरो थाहा पाइसकेँ मैले, बुझ्यौ नि है। तिम्रो साथी सङ्गत पनि त्यति राम्रो छैन। हेर भाइ, तिमीले जतिसुकै साथी सङ्गत गर राम्रो, तिमीले जति राम्रो गर, तिमीले पाउने भने धोका हो। किन थाहा छ? तिम्रो ब्याकग्राउन्ड राम्रो छैन भाइ, बुझ्यौ नि। तिम्रो चाहिँ साथीभाइले तिमीलाई जति म छु भन्ला, तिमीलाई जिन्दगीहरू कसैले पनि हेर्दैन भाइ, यो कुरा ढुक्क हो, बुझ्यौ नि। र अर्को कुरा भनेको चाहिँ भाइ, जिन्दगी हो, 50 वर्ष कटाउन धेरै गाह्रो छ। यी आमालाई यहाँ बाटोमा दिन कटाउन कति गाह्रो छ होला सोच त, कति गाह्रो छ। आमाको लागि सोच्नु पर्दैन तिमीले भन त, पर्छै पर्दैन।
अब जाडो महिना आयो, ठन्डा छ, 5 रुपियाँ 10 रुपियाँ दिन्छ नि दिँदैन, पर्छै पर्दैन, कति तनाव लिएर बस्नु परेको छ बाटामा।
अहिले पो पढ्दैन बाबु, भोलिको दिनमा त जिन्दगी त 50 वर्ष त कहाँ कट्नलाई धेरै गाह्रो छ नि। योभन्दा मैले तिमीलाई भेट्दाखेरि कति वर्ष थियो तिमी?
8-9 वर्ष।
8-9 वर्ष छ। अहिले कति वर्ष भयो? 18 वर्ष भयो। 18 वर्ष यतिकै पुग्यौ? हँ? त्यो 8-9 वर्षमा तिमीलाई निमुठेर मम्मीले फ्याल्दै भए के गर्थ्यौ? हँ
थाहा पाइस्?
भन त, तिमीलाई छोडेर हिँड्न सक्थ्यो होला? राम्रै हुनुहुन्थ्यो, यस्तो जिउ जलेको आमा हुनुहुन्छ, मम्मीलाई हेरेर नि केही गरौँ भन्ने लाग्दैन? लाग्छ नि। मैले भनिरहेको छु, म पढाइदिन्छु, पैसा पनि कमाइ, पैसा तिमी पढ, पैसा तिमीलाई म दिदिउँला, तिमी पढेको तिमीलाई पैसा पाउँछौ बाबु। पढ, राम्रो पढ, मम्मीलाई हेर भोलि पर्सिको जिन्दगीमा। अहिले त तिमीलाई त गीत गाएको जस्तो हुन्छ नि त, दोहोरी गीत सुन्दाखेरि झ्याउ लाग्छ नि होइन? अहिले त हिपहप सुन्छौ होला तिमीले, हँ?
सुन्दिनँ सुन्दिनँ।
हो त्यस्तो लाग्छ कि अहिले तिमीलाई मैले बोलेको त्यस्तो लाग्छ। र भोलिको दिनमा जब तिमीले चाहिँ जिन्दगी यस्तो रहेछ, मेरो जिन्दगी यस्तो रहेछ भने थाहा पाउँछौ, तब तिमीलाई धेरै गाह्रो हुन्छ भाइ। साथीको सङ्गतले जिन्दगी बिग्रिन्छ बाबु। मान्छेको पहिचान छ नि, केटा मान्छेको पहिचान जब जब ठुलो हुन्छ तब पैसाले चिन्छ, थाहा छ? र कामले चिन्छ बाबु। मैले भने नि तिमी के गरिब छौ बाबु, तिमीभन्दा 1000 गुणा गरिबमा आएको मान्छे हो म, बुझ्यौ? म अहिले मेरो कोठाको भिडियो देखाइदिउँला कि तिमीलाई, म कसरी हुर्केँ, म कसरी यस्तो ठाउँमा पुगेँ होइन, म किन यस्तो भिडियोहरू बनाउँछु होइन, यो कुराहरू देखाइदिन्छु भाइ। जब मान्छे गरिब हुन्छ नि तब सबैले हेर्छ भाइ। गरिब हुनु धेरै ठुलो दर्दनाक पीडा होइन भाइ, तर शिक्षित नहुनु धेरै ठुलो पीडा हो भाइ। गरिब हुनु तर शिक्षित हुनु भन्छु के म, बुझ्यौ कि के बुझ्यौ कुरा? पढ्ने कि नपढ्ने? खै यता हेर त, पढ्ने कि नपढ्ने? मलाई हेरेर भन के, उता उता होइन, म त दुई थप्पो हानौँ कि आमा?
हानि हुन्छ हुन्छ।
हँ? पढ्ने कि नपढ्ने? फेरि टाउकोमा चलायो।
भन भनिसकेको छ त कस्तो
पढ्ने कि नपढ्ने भन त। पढ भाइ, जिन्दगी राम्रो हुन्छ। के के काम गर्यो छोराले आमा?
के काम गर्नु? अब 2-4 दिन यसो होटलतिर काम गर्दा फुत्त निस्किहाल्छ, न पैसा पाउनु।
के काम गर्छ होटल?
त्यो वेटर सोटर के बन्ने नि हो, त्यो पनि अब थाहा छैन।
वेटर बन्ने? भाँडासाँडा नि माझ्छ कि हो?
अब म त्यस्तै त्यही होला नि अब।
भाँडासाँडा नि माझ्थ्यो? हँ?
किन?
अनिखेरि
मलाई हेरेर भन न, उता फर्किने भने कि मलाई हेरेर मसँग कुरा गर्ने कि भाइ? आज मसँग तिमीले
अब महिना मर्ने काम गरे पो तलब पाइन्छ। अनि अब 10-12 दिन 10-15 दिन काम गरे त त्यो खाना मात्रै ठिकै हुन्छ, त्यहाँ पैसा कहाँ दिन्छ
अनि त्यसपछि भाग्यो, को साथीसँग भाग्यो, चुरोट सुरोट खायो, गाँजा पनि खान्छ?
यसो
खाँदैन।
हँ? कसले खान सिकायो चुरोट?
खाँदैन चुरोट।
हँ?
खाँदैन।
साँच्चै हो? अनि त्यो नङ पहेँलो किन त नि? नङ पहेँलो किन हो त नि चुरोट नखाने भएपछि? हँ?
खाँदैन कि।
साँच्चै हो? हँ? झुटो बोल्नुहुन्न कि दाइले थाहा पाउँदैन र के कुरा बोलेको भने? मसँग तिमीले झुटो बोल्न सक्छौ? कस्तो कस्तो मान्छेले त मसँग झुटो बोल्न सक्दैन। तिमी अहिले आएर यस्तो कुरा गर्दा हुन्छ?
हामी अब ल यो खाना अर्डर गर्नु
म जान्छु है।
खाना खाएर जाऊ भाइ।
एकछिन।
सुन एकछिन मेरो कुरा सुन, हेर भाइ मेरो एकछिन कुरा सुन।
सम्झाउँदाखेरि यसलाई
पढ भाइ, तिमी पढ, तिमी पढेको पैसा पाउँछौ, आनन्द बसेर पढ। म तिमीलाई पढ्ने ठाउँ राखिदिन्छु। आमा हेर्नु, तपाईँको छोराको लागि मैले होइन कपी कलमै लिएर आएको मान्छे त्यो बेला होइन र।
हजुर हो लिएर आएको लिएर आएको लिएर आएको
तिमी सानो बेलामा बाबु तिमीले चाहिँ बाटोमा फालेको चाहिँ कागज टिपेर पढ्ने मान्छे हो तिमी। मैले तिमीलाई त सानो बेला देखाएँ, तिम्रो भिडियो मसँग अझै छ। तिमी कस्तो बेला तिमीलाई मैले भेटेँ, कपी कलम लिएर आएको बाबु मैले तिम्रो घरमा, होइन र आमा?
हो बाबु हो।
मैले कपी कलम बोकेर आएको भाइ तिम्रो घरमा, मसँग अझसम्म भिडियो छ बाबु। त्यो भिडियो तिमी हेऱ्यौ भने तिमीलाई ए ल दाइ त यस्तो रहेछन् भने थाहा पाउँछु बाबु। त्यस्तो म पढ्दिनँ, म यस्तो गर्दिनँ भन्नु हुँदैन क्या राजा। पढ्ने, आफ्नो जिन्दगी राम्रो बनाउने, अनि मम्मीलाई पनि राम्रो गर्ने, बुवालाई राम्रो गर्ने। अब बुढाबुढी भए आमाहरू, अब आफूले जिम्मेवारी पो लिनुपर्छ। तिम्रो उमेरमा त बाबु मैले त कहाँ कहाँ गएर के के पो गरिसकेको थिएँ कि। तिमीलाई त अहिले लाग्ला साथीभाइसँग रमाइलो गरेको छु, साथीभाइ छन् भन्ने लाग्ला होइन, तर हेर त तिमी यस्तो थियो ल हेर
त्यत्रो लुगाहरू मलाई दिएको थिएन मेरो राजाले,
ल, होइन त आमा
हो
मेरो छोराले पनि दिएको थिएन, छोरीले पनि दिएको थिएन।
हो
मेरो आज कहाँ कहाँको बाबुले मेरो आमा सम्झेर चाहिँ ढुकुर जस्तो छोरो भएर आएर कठैबाट मेरो आमा सोधेर मलाई जुत्ता, मलाई पछ्यौरा, मलाई कपडा मेरो बाबुले ल्याइदिनु भयो।
यो अहिलेको हो त नि, अहिलेको भिडियो हो त नि। ल हेर एकैछिन, तिमी यत्रो थियौ ल हेर, तिमी होइन थियो।
मलाई कति राम्रो सुहायो। अब लाएर हिँड्छु यो बजारमा जाँदाखेरि, कहीँ कहीँ जाँदा घुम्दा म फिर्दा लाएर हिँड्छु राजा।
ल ल हेर्न आमा,
त्यही धन्यवाद, लाख लाख मुरी मुरी
पैसा दियो
ल हेर्नु पैसा मैले कति पैसा दिएछु ल पढ्नलाई, तिमीहरूलाई कपी कलम किनेर लिएर आएको मान्छे हो बाबु म, अनि
आशीर्वाद होस् मेरो राजालाई। धन्यवाद।
कम दुःख गर्नु
बुझ्यौ त्यस्तो मान्छे हो बाबु। तिमीले अहिले यस्तो कुरा नगर, पढ बाबु, जिन्दगी हेर लामो छ, अहिले पो तिमीलाई त्यस्तो लाग्छ त अहिले। ल हेर यहाँ है, यहाँ हेर ल, मम्मीलाई हेर
भाइले यसमा धेरै धेरै धन्यवाद छ, धेरै खुसी लागेको छ।
ल, देख्यौ तिम्रो मम्मी अहिलेको हो,
मेरो भाइले धेरै सहयोग गर्नुभएको छ यो रकममा। अब मेरो भाइले धेरै दुईचोटि भइसक्यो।
अहिलेको भिडियो यो 4-5 वर्ष अगाडिको भिडियो यो। अब अर्को भिडियो पनि देखाइदिनु ल हेर, तिम्रो मम्मी कस्तो हुनुहुन्थ्यो ल हेर।
नडर्दा पनि हाल्नु भयो त।
ए मैले यहाँ राखेको छु नि यस्तो, खै त चल्दैन त यस्तो, यो अड्केछ आमा ल, यस्तो हुनुहुन्थ्यो ल होइन, यो अड्केछ, धेरै पुरानो भयो नि त भिडियो, पुरानो भयो, यहाँ रहेछ ल।
मेरो पहिलाको किन बाबु आउनुभयो र धेरै धेरै सहयोग पाएँ। पैसा पनि मैले आज अब धेर थोर हजुरहरूले 4-5 हजार भए पनि मलाई सहयोग गरेर जानुभयो, धेरै धेरै धन्यवाद छ
यस्तो हुनुहुन्थ्यो होइन त आमा। त कतिचोटि गएको छु म तिम्रो घर थाहा छ, जतिचोटि गए नि मैले भिडियो बनाएको छु, जतिचोटि गए पनि मैले गरेको छु। बाबु यस्तो कुरा नगर, हेर पढ्नुपर्छ जिन्दगीमा, दुःख त कसको जिन्दगीमा आउँदैन र भाइ, सबैको जिन्दगीमा दुःख छ, बुझ्यौ कि के हो कि मैले गलत बोलेँ? गलत बोलेछु भने भन है, म त फेरि केही भन्दिनँ। ल हेर मेरो घर यस्तो थियो, ल हेर यहाँ यस्तो बिजोगबाट आएको मान्छे हो म, ल हेर पानी पानी छ मेरो कोठामा, ल हेर थाहा छ, ल हेर यस्तो कोठामा बस्ने मान्छे हो म, ल हेर मेरो भाँडा कुँडा केही छैन मसँग, यस्तो जस्ता टहरमा बस्थेँ म, बुझ्यौ? ल हेर यहाँ यसरी पढेको मैले, यसरी दुःख गरेर पढेको, ल हेर बुझ्यौ बाबु? ल हेर यसरी न केही छ न केही छ, तिमीहरूकोमा त कमसेकम बस्ने ठाउँ छ होइन, त्यसरी पढ्यो, त्यसरी दुःख गर्यो, यो कुरा बुझ्नुपर्छ भाइ तिमीले है। नमस्ते, ल बस्दै गर ल बहिनी। ए भान्जो ऊ पर बस, यता बस नि, तिमीहरू भित्र बस ल है, भान्जोसँग गफ गर्नु ल नानी। के छ तिम्रो विचार भाइ, कहाँ जान्ला तिमी? ऊ त्यहाँ बस न, चिया कफी केही खाऊ बस, के हो र? अब उमेर भएका भान्जा छन्, भान्जा साथी बोलाएर रहेछ, के छ तिम्रो विचार ल भन त?
हो त नि, हो त नि।
अनि भोलि पर्सि तिमीले बिहे गर्छौ, बिहे गरेर त अनि बुढी अर्कोसँग गइदिन्छ, के गर्छ त्यो बेला भन त?
खानु लाउनु नभएपछि त बस्ने कुरै भएन, म हेरेर हेरेर मात्रै पनि भएन। भयो त बाबु।
के गर्छौ? पढ्छौ पढ्दैनौ? मलाई हेर कि उता हेर्ने होइन, मलाई हेरेर भन त, यता हेर, यता हेर न, मलाई हेरेर भन कि पढ्छौ पढ्दैनौ भन त, के छ तिम्रो विचार?
दाइपट्टि हेर्ने भने कहाँ
ट्याटु कहिले होइन, खै ट्याटु? आमा बाबा भनेको छ नि, आमा बाबालाई चाहिँ दुःख दिने त? हँ, पढ्ने कि नपढ्ने? हँ, नपढ्ने अझै? खै यता हेरेर भन न, मलाई हेरेर भन कि,
यो दाइपट्टि हेरेर भन्ने के।
मलाई हेर भनेको पढ्ने कि नपढ्ने? हाँ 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 होइन नि, जिन्दगी ह्या ह्या हो र, जिन्दगी ह्या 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 होइन नि त भाइ, के हो र तिम्रो? तिमीलाई अब अघिदेखि मैले राम्ररी सम्झाएँ, अब अलिकति गाली गरेर सम्झाइदिउँ आमा। हेर भाइ, तिमीले जिन्दगीमा यति दुःख पाउँछौ नि, मैले भनेको कुरा मानिरहेको छैनौ, तिमीले अहिले पढाएको छैन, कता होटेल जान्छौ, कहाँ खान्छौ, कहाँ होइन, एक दुईवटा चुरोट दिन्छ, भोलि रक्सी खाने बानी लाग्छ, पर्सि साथी सङ्गत हुन्छ। तिमी जब पढ्छौ तिम्रो लाइफ राम्रो हुन्छ भाइ, बुझ्यौ नि? पढेर मात्रै पनि राम्रो हुँदैन, तर राम्रो संस्कार पनि चाहिन्छ। यति राम्रो संस्कार पनि दिएको छैन आमाले। हेर जुन घर तिमीले लात्ती हानेर हिँडेको छौ त्यो घर किन छोड्यौ तिमीले भन त? तिम्रो उमेर हो घर छोडे भाग्ने? कति दिन साथीभाइसँग बस्छौ भाइ भन त? लाज मान बाबु। आमाको लागि हेर त हात त्यस्तो छ, आमाको अनुहार हेर्दा पुरै डढेको छ, बाटोमा आएर कति दिन छ तिमीहरूलाई खुवाउने? यति कुरा बुझ्नु पर्दैन भाइ भन त?
हिँड, म पढाइदिन्छु, राम्ररी बस, लाइफ राम्रो बनाऊ। तिमीलाई अहिले त गाह्रो भइरह होला सुन्नलाई होइन, तर भोलि पर्सि तिमीले थाहा पाउँछौ बाबु किसन दाइले के भनेको रहेछ भनेर। मैले यत्रो देखाएँ नि, मैले अहिलेसम्म नदेखाएको कुराहरू देखाएँ।
सर
दाइ म एकछिनमा भेट्छु है, एकैछिन एकैछिन प्लिज, म एकछिनमा भेट्छु।
कसम मलाई अर्जेन्ट
अहिले यो चुरोट खान नआउनुहोस् त, उतै बस्नुहोस्, एकछिनमा भेट्छु म तपाईँलाई।
सुन्नु नि, आकाश श्रीमती यस्तो भएर मिडिया हजुर हुनुहुन्छ,
अहिले नबोल्नुहोस् दाइ, एकछिन नबोल्नुहोस् है, एकछिन एकछिन दाइ, एकछिनमा बोल्छु कि।
यहाँ हामीलाई नि केही गरेको छैन कि अब
तपाईँलाई थाहा छ नि दिदी।
एकछिन दाइ, म एकछिनमा कुरा गर्छु कि हजुरसँग, म सानो भाइसँग कुरा गर्दै
थाहा छ त नि, खानै खानु भएको छैन।
हस् हस् हस्, हजुर त्यहाँ आउनु, मेरो अर्जेन्ट भएर क्या है।
एकैछिन दाइ ल। मैले अहिले पनि कुरा गरेँ नि त हजुरसँग।
है हजुर आउनु है, मलाई सहयोग गरेन गर्नु नगरेन यसो आउनु है।
ल हुन्छ हुन्छ, हस् हुन्छ ल ल। अहिले एकछिन दाइ, अहिले यहाँ समय छैन दाइ।
मसँग गफ हस् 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 हस्
हस् हस्, यहाँ म भाइसँग कुरा गरिरहेको छु कि।
हस्।
हस् आमा, के छ हजुरको चाहना, छोरा के भइदियो हुन्थ्यो भन्नुहोस् त?
हजुर। मेरो लागि त पढ्दै हुन्थ्यो, धैर्य भइदिए हुन्थ्यो। अनि पछि अब आँखा देख्थेँ विदेश यताउति कहीँ जाँदा पढ्न ओर्न, अब त्यो भाषा सिक्न जान्ने थिएँ भने त्यही मनमा त्यो चाहना छ।
विदेश जाओस् होइन, राम्रो पढोस् होइन त्यो।
राम्रो पढोस् भन्ने चाहना छ। अब नपढ्दैछ मैले के गरौँ बा, म पढेर गएर भर्नु बुढेसकालमा मलाई क भन्न आउन्न हो नि त। सानो बेला मलाई बाबुआमाले यसरी पढाइदियो भने म त पढेर केही बन्थेँ होला, अहिले मलाई त्यस्तो लागिरहेको छ।
अब मैले उसलाई तिमी पढ बाबु, तिमीले पढेको धरी तिमीलाई म खर्च दिन्छु, तिमी राम्ररी पढ भन्दा त उसले पढ्छु भनेन।
अनि
अनि मैले के भनौँ त आमा?
भनेन के भन्नु अब औषधि होइन बाबु घोटेर खुवाउनु, औषधि बाबु लु घोटेर खुवाउँ है अब होस् भन्नु।
ल नपढे पनि बाबु।
अस्ति त तपाईँले भनेको यसले भित्र आत्मा लिनै सकेको छैन यो।
अब यो उमेर यस्तै हो आमा, यो अल्लारे उमेर भन्छ यो, यसलाई टिनेज भन्छ।
हजुर हजुर
यो अल्लारे उमेरमा के हुन्छ, आफ्नो मनले जे भन्छ त्यही गर्न मन लाग्छ कि।
हजुर
अब यता जानुपर्ने छ, यता साथी भेट्नुपर्ने छ, यता खानुपर्ने छ, यता घुम्नुपर्ने छ, त्यसैमा मात्रै जान्छ आमा। यो अल्लारे उमेर हो, यो अल्लारे उमेर सबैलाई आउँछ आमा। राजाको छोरालाई पनि आउँछ, अनि गरिबको छोरालाई पनि आउँछ, जसलाई पनि छोराछोरी जसलाई पनि आउँछ।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरको कस्तो छ भन्दाखेरि हरेक मान्छेको जिन्दगीमा यस्तो पीडाहरू आउँछ आमा। अब मैले सम्झाएँ, मैले पढाइदिन नखोजेको पनि होइन।
हजुर। पछि झलझली सम्झेर रुनुपर्छ।
अब एक कुनै दिन उसको मन बदलेछ, म पढ्छु दाइ, केही गर्छु, काम केही गर्छु भन्यो भने ठिकै छ आमा, म कतै न कतै व्यवस्था गरिदिउँला होइन।
हुन्छ बाबु हुन्छ।
अब अहिले हाई हाई गरिरहेछ, भोलिको दिनमा जिन्दगीले नै हाई हाई बनाउँछ उसलाई, बुझ्नुभयो नि। त्यो भएर चाहिँ म केही भन्दिनँ बाबु होइन, सरी तिमीलाई मैले धेरै भनेँ होला, नरिसाउनु, बुझ्यो नि।
किन त्यसो
तर मम्मीको बारेमा चाहिँ सोच्नुपर्छ। मम्मी तिमी राम्रो छोरा बन्यो भने भोलिको दिनमा मम्मीले सुख पाउने हो। हेर तिमीले कमाएर करोडौँ करोड पैसा दिनुपर्छ भने छैन, तर मम्मीलाई तिमीले राम्रो मान्छे बनेर राम्रो भएर देखाइदियो भने तिम्रो मम्मी यत्तिकै खुसी हो बाबु, यत्तिकै खुसी हुन्छन्। यो कुरा चाहिँ तिमीले लेखेर राख्नु,
छोरछोरीबाट हाँसिरहन पाए, खुसी रहन पाए कति आनन्द आउँछ जीवनमा।
बुझ्यो नि। त्यो भएको कारणले गर्दा चाहिँ अलिक विचार गर्नु भाइ। अब तिम्रो के भन्ने र मैले होइन, अब अरू त यस्तै आमा।
हजुर
अब खाना खाउँ आमा, खाना खाउँ है, हजुर खानाहरू लिनुहोस् है।
हस् हुन्छ
अनि के रासन पानी भन्नुभयो, अहिले म व्यवस्था गरिदिउँला आमा। अनि टेन्सन नलिनुहोस् आमा, के गर्ने अब मैले सकेको होइन, मैले एउटा स्थिति गरेको हो।
गर्नुपर्छ बुढा, गर्नुपर्छ।
भाइ तिमी कहाँ भाग्न खोजिरहेको,
म
भाग्ने कोसिस नगर है भाइ, म त फेरि
केलाई मरमरिरहेको छ त नि यो?
उसलाई अप्ठ्यारै भइसक्यो बस्नलाई, धेरै झ्याउ झ्याउ भइसक्यो होइन, होइन त। अब उमेरै यस्तै हो आमा, अल्लारे बुद्धि हुन्छ, अल्लारे उमेर। अब यो
म त एक महिना के अरे वर्ष दिन सँगै बसेर यत्तिकै हाँसिरहन पाएँ, बोलिरहन पाएँ कस्तो आनन्द आउँथ्यो भने जस्तो हुन्छ मेरो कामलाई। त्यही कामलाई कस्तो हुने च्याउँथ्यो, कता जाउँछ के हुन्छ।
भोलि पर्सि बिहे गरेर आफ्नो बालबच्चा हुन्छ नि आमा, त्यति बेला मात्रै थाहा हुन्छ, त्यति बेला मात्रै थाहा हुन्छ कि।
अहिले गाह्रो।
हेर भाइ, जिन्दगीमा हेला भन्ने कुरा छ नि होइन, हेला भन्ने कुरा त्यो बेला थाहा पाउँछौ, पीडा भन्ने कुरा त्यो बेला थाहा पाउँछौ, दुःख भन्ने कुरा त्यो बेला थाहा पाउँछौ।
ए बाबु कति दुःखले हुर्काइयो।
हेत्तेरी मलाई त्यो दाइले यस्तो भनेको थियो, मैले त्यो बेला हुन्छ मात्रै भन्दा भए मेरो जिन्दगी बदलिन्थ्यो भन्ने हुन्छ बाबु। अहिले तिमी अल्लारे बुद्धिले तिमीले जतिसुकै नराम्रो गरेर हिँड।
गाउँमा ऐँचो पैँचो पनि नपाउने बाबु। हेर्नु कोदाको पिठो यति ल्याएर त्यो खोलेसम्म बनाएर यिनलाई चटाएर हुर्काएको मैले है। अनि यो दुःखको मिहिनेतको फल राम्रो भएन क्या, हो कि होइन? न पढ भन्दा पढेखान्, न लाइन लिएर एउटा काम गर्दैखान्। अनि बाबुआमाको मन अनि कस्तो हुन्छ त? यति गर्दा पनि अब जहाँसुकै हिँड्छन्, आफ्नो घर छोडेर हिँड्छन्, घर सम्हालेर घरै बस्थे नि। जाँदाखेरि अब जस्तो छ आमा लगो त्यस्तै यसो पकाएर मिठो मसिनो राख्ने, आफू पनि खाने गरे हुन्न त नि। अब सके काम गर्न जाने, नसके घरै सुतेर बस्ने, त्यहाँभन्दा मैले के भन्नु त नि बाबु।
पढ्दैदेखि त अब अलिकति काम पढ्दै त हामीले पनि हेर्थ्यौँ, सबैले हेरिदिनुहुन्थ्यो होइन, भिडियोमा हेर्नुहुने सबैले सहयोग नगरे होइन, सबैले गरिरहेको हो।
हो
हेर बाबु, हामीलाई पनि समयमा सम्झाइदिने मान्छे त भएनन्, हामीले पनि आफ्नो दुःख आफैले गरेको, तर तिमीलाई यस्तो सम्झाइदिने मान्छे छ अहिले।
अनि त्यो भाग्यले साथ दिएर उहाँको साथ पाइएर पो हामीले धेरै धेरै उ भयो बाबु।
जिन्दगीमा भोलिको दिनमा धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ भाइ तिमीलाई जिन्दगी जिउनलाई। के गर्छौ? अन्तिमचोटि सोधिरहेको छु म, खै त हेर भन त, पढ्ने कि नपढ्ने?
भन्न भन् पढ्नु मनै छैन, मनै छैन,
उसलाई मनै छैन, छैन है, छैन है, कपी कलमै छुन मन छैन है।
हेर्नु मनै छैन। कहाँ त
के गर्न मन छ त? भाइ के गर्न मन छ भन त? यतिकै अल्लारी भएर हिँड्नु मन छ?
भोलि पर्सि बुढी ल्याउँछन्, बुढी ल्याएपछि अनि एक मुरीको धोक्रो बोक्दा बाबु चाल पाउँछन्।
त्यही हो,
काँतेर काँतेर के बाउले त्यतिखेर हुर्काएको त हो। बाउले दोलारदेखि भारी बोकेर 3 दिन लाग्थ्यो घर पुग्नलाई बाबु।
ठिकै छ आमा।
त्यतिखेर जम्मा 100 रुपियाँ ज्याला दिन्थ्यो दोलार 3 दिनको भारी बोक्दाखेरि।
हजुर।
अनि त्यो 100 रुपियाँले के आउँथ्यो, के लाइन्थ्यो, के खाइन्थ्यो होला, त्यस्तो बिजोको तालमा हुर्काएको।
ए आमा, हाम्रो पनि मम्मीले तपाईँको 9 घरमा घरधन्दा गर्नुहुन्थ्यो, भाँडासाँडा माझ्ने।
हजुर
मेरो मम्मी 6 बजे 7 बजीतिर जानुहुन्थ्यो भाँडा माझ्नलाई। तपाईँको नयाँ बस्ती भन्ने ठाउँ छ कि ठिमीमा, भक्तपुर भन्ने ठाउँ थाहा छ होला है।
हजुर थाहा छ,
ठिमीबाट भित्र गएपछि नयाँ बस्ती भन्ने ठाउँ छ, अहिले त धेरै बस्ती भइसक्यो।
भइसक्यो।
मेरो मम्मीको दुःख देख्दाखेरि मैले काम गर्न थालेको आमा।
हो
मेरो मम्मीको दुःख मैले देखेर नसकेर केही नभए नि मम्मीले 12-13 घर काम गर्थ्यो।
अनि
महिनाको 300 400 300 400 रुपियाँ हुन्थ्यो। अनि अब तपाईँको यस्तो यो हात हुन्छ नि, यस्तो हातमा यहाँनिर मेरो हेर्नु नि हातैभरि घाउ नै घाउ छ।
त्यो हो नि।
ए भाइ बस है, तिमी कहाँ जानलाई? यहाँ खाना खाएर जाऊ, अब तिमीसँग बोल्दिनँ म। यताउता भाग्यो भने फेरि मैले पक्रिनु पऱ्यो नि, अहिले गाह्रो पर्छ नि तिमीलाई फेरि, बुझ्यो नि? अनि यस्तो यो छ नि, यो कापा कापा, यो कापा भन्छ होइन, साबुनले सरफले त तार्लाम चुर्लुम सबै खायो है।
साबुनले सरफ खान्थ्यो, खायो
अनि मैले काम गरेँ आमा, मेरो काम गरेँ, यो सानो हातले मैले कति काम गरेँ। अझै पनि मेरो हात तपाईँले हेर्नुभयो भने अझै पनि छ हेर्नु, अझै पनि घाउको डोबहरू छ हेर्नु।
हो नि। छ छ छ
यो औँला त मेरो नि यो धान काट्न नजानेर मिसिनमा हात परेको, यो 7 वर्षमा काम गर्न गएको होइन।
कठै कठै। अनि 7 वर्षको बच्चाले कठै पऱ्यो।
अनि त्यसो 7 वर्षमा धान कुट्न गएको, अनि यो औँला गयो,
कसो यो हातै सफै लगाएन मान्छे।
हातै लगेन। ए हेर्नु नि, यसरी हेर्नु भने यहाँदेखि पुरै सात लाख सुर्लुक छ, यो औँलै छैन राम्रो।
बाङ्गो छ। छैन
यसो मान्छेहरूलाई देखाउन पनि लाज मर्दो लाग्छ आमा मलाई यो औँला है।
लाग्दैन बाबु, राम्रै छ।
अब यस्तो छ मेरो हात चाहिँ, तर अब भाग्यमा कति बेला के लेखा हुन्छ आमा भन्न सकिँदैन है।
हजुर
मलाई कसैले पढ्न सक्दैन भन्थे, मैले पढेर देखाइदिएँ आमा, मैले राम्रो पढेको छु है।
हो हो
अनि कसैले यसले कमाउनु सक्दैन भन्थे, म कमाउँछु आमा, राम्रो कमाउँछु।
हजुर हो
अनि मैले घर परिवारमा हेर्नु, त्यो बेला मेरो बुवा चाहिँ बाटोमा लुगा सिलाउने, बाटोमा बसेर त हो, एउटा मिसिन बोकेर बोरा ओछ्याएर, अनि मम्मीले अर्काकोमा भाँडासाँडा माझ्ने, 300 400 500, अब त्यो बेला 1000 1200 रुपियाँ कोठा भाडा हुन्थ्यो है।
हो नि। हजुर बुढो बच्चा हो नि। हजुर
2075-76 सालसम्म हाम्रो घरमा बत्ती थिएन कि, अहिले मैले जुन त्यहाँ देखाएँ नि बत्ती छैन हाम्रोमा, बुझ्नुभयो नि।
थिएन थिएन। हजुर हो
कहिले पानीको समस्या हेर्नु है, कहिले पानीको समस्या, त्यही हो, त्यो बेला त्यस्तै थियो आमा होइन।
हो नि
मान्छेले भन्दा पो ए जातपात छैन भन्छ नि, तर व्यवहार त्यही हो मान्छेको हेर्नु होइन, मान्छेले गर्ने व्यवहारले अलिकति फरक पर्छ आमा।
भन्छ त्यही हो।
हामीलाई धारोतिर जान पनि डर मर्दो, कोहीसँग बोल्न पनि डर मर्दो, किनकि अब त्यही त हो नि, सानो जाति भइसकेपछि सबैले अलिकति हेप्न त हेप्छन्, त्यही माथि गरिब भएपछि हेप्छन् आमा।
हजुर हेर्छ हेर्छ।
त्यसरी दुःख गरेको, त्यसरी दुःख गरेर आउँदाखेरि अहिले मलाई जसले हेप्छ नि आमा, उनीहरूको छोराछोरी पनि अहिले मैले गरेको जति होइन गर्न सकेको छैन कि।
हजुर हजुर छैन छैन
कमाएको पैसा होइन एक रुपियाँ पनि कसैले दिन नसक्ने त्यो पैसा के काम होइन र?
के हो
यहाँ बस, यहाँ बस, यहाँ बस, धेरै भट्किराख्ने होइन, धेरै भट्किनुहुन्न होइन।
हजुर कामै छैन छैन हो
जुन पैसा कामै छैन, केही पनि काम छैन, हो कि होइन? आफू खाउँ आफू लाउँ भन्ने मेरो सोच होइन आमा।
तपाईँले दुःख पाउनु भएको छ भने मैले कमाएको केही पैसा म तपाईँलाई दिइदिन्छु। किन दिन्छु?
हजुर।
मेरो जस्तै दुःख तपाईँको होला।
हो।
म भोलिको दिनमा मरेर जाने बेला त मैले एउटा कात्रो त लान पाउँदिनँ, होइन?
हजुर।
कात्रो त जलेर जान्छ, शरीर जलेर जान्छ, हड्डी जलेर जान्छ।
जान्छ।
संसारमा मैले जति कमाएँ नि, ए ल है बाँचुन्जेलसम्म चाहिँ हुन्छ भन्ने हो। मरेर गएपछि त जानु छ आमा, होइन र? सबै कुरा छोड्नु छ नि त। अब यो कुरा अहिलेको बच्चाहरूले बुझ्दैनन् आमा।
बुझ्दैन।
मलाई कतिले पेले, कतिले कुटे, कतिले गाली गरे, कतिले नराम्रो भने, हेर्नु है मेरो बालबच्चासँग किन बोलिस्, मेरो बालबच्चासँग किन यो गरिस् त्यो गरिस् हिँडिस्, होइन?
भने भने कहाँ हिँडिस्। हो।
कतिले नराम्रो गरे, कतिले घृणा गरे, कति, तर कसैको मतलब गर्ने होइन यो संसारमा।
हो।
आफ्नो जिन्दगी बनाउने हो, होइन?
हो त। हो।
दुःख त मनमा छ नि त, होइन?
छ। हो।
हिजोको दिन मान्छे नगर्नेले पनि आज आएर बोल्छ कि मसँग, किन भन्दाखेरि मैले ढिलै पढेँ आमा, होइन?
बोल्छ। हो। हो। हो।
मलाई कति वर्षपछि एउटा साथी भेटेको थियो कि, तैँले पढिस् त भन्थ्यो कि मलाई, होइन?
हजुर। हजुर।
तैँले कति पढिस् भने उसले म त धेरै पढेन, 12 कक्षा मात्रै भने। ठिकै छ, तिमीले मभन्दा कम पढाएर रहेछौ भनिदिन्छु कि।
हजुर।
कसैले देखाउन जरुरी छैन नि त, होइन?
छैन। हो।
मैले कति पढाएको छु मलाई थाहा छ, होइन?
थाहा छ।
एजुकेटेडको हिसाबमा कति छ के छ। अनि जसले मलाई चाहिँ अब तैँले पढ्न सक्दैन होला भन्थ्यो, उसकै अगाडि रिजल्ट आयो कि मैले पास भएँ कि, होइन?
अनि अनि
भनेपछि चाहिँ त्यस्तो मान्छेको जिन्दगीमा कोही पनि कमजोर हुँदैन।
हो।
र मैले भाइलाई त्यही भन्छु, के छ केटो, पढ्ने कि नपढ्ने? अझै नपढ्ने होइन? नपढ्ने होइन भाइ? अब तिमीलाई त म रेस्पेक्ट त गर्दिनँ भाइ, तिमीले लाइफमा धेरै दुःख पाउँछौ। यति कुरा ढुक्क लेखिराख भाइ, लेखेर राख भित्तामा कहाँ हुन्छ यसो टाँसेर राख। दाइले यस्तो राम्रो अफर दिँदा पनि तिमीले पढेनौ, तिम्रो जिन्दगी भाइ नर्कमा जान्छ हेर। अहिले त दुःख पाउँदैन भाइ, जब बिहे गर्छौ नि बुढीले लात हान्छ त्यति बेला एउटा साडी किनिदिनु नसक्दाखेरि। अनि मन परेर त बिहे त गर्छौ, अनुहार हेर्दा त राम्रो छौ भाइ, अब अनुहारले मात्रै खान दिँदैन हेर, बालबच्चा कसरी पाल्छौ, भारी बोकेर मात्रै हुँदैन, जिउ छौन्जेल अलिअलि ठाउँमा पुगेर अलिअलि देश विदेश बुझेर पढे लेख्यो भने अलिकति राम्रो आम्दानी पनि हुन्छ, त्यसो गऱ्यो भने राम्रो हुन्थ्यो। अब यस्तै रहेछ भाइ तिम्रो जिन्दगी है। ओके ओके भनिदेऊ न। ल ठिक छ।
अनि त्यत्रो ल
ल आमा, मैले अब जति सम्झाउनु सक्ने सम्झाएँ।
सम्झाएँ।
हजुरले जन्माउनु भएको, हजुरले 9 महिना कोखमा राख्नुभएको बच्चालाई मैले बोल्दाखेरि हजुरको चित्त दुख्यो होला है, हजुरको खुट्टा छोरा मैले माफी मागेँ ल आमा है, मैले चाहिँ माफी मागेँ आमा, त्यस्तो मैले भनेँ है।
हजुर। दुखेन। आमै होइन बाबु, होइन त्यस्तो होइन, त्यस्तो होइन, होइन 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 होइन। त्यो त मेरो लागि भाइको भविष्य होस्, राम्रो होस् भनेर हो।
किन भन्दाखेरि तपाईँले आफ्नो किनकि आफ्नो छोरालाई भन्दा त चित्त त दुख्छ नि त आमा।
दुख्दैन कसम मलाई दुख्दैन। म पनि दुःख पाएर भोगेर सबै कुरो बुझेको मान्छे, मलाई कति पिर लागेको छैन। यो त तपाईँले औषधि दिएको, यो तपाईँले भनेको लेखेर मनमा राखोस्, यो लाइफमा हिँडोस्, राम्रो होस् मेरो बाबु मेरो भाइ भनेर सम्झाउनु भएको।
त्यतिकै आमा बोल्दाखेरि अब तपाईँ सोच्नुहुन्छ होला मैले धेरै दुःख पाएको भन्नुहुन्छ होला है, तर तपाईँको जति म जलेको चाहिँ छैन आमा, तर मेरो मन धेरै जलेको छ कि।
हजुर। जलेछ।
कहिले साथीभाइले जलाए, कहिले दाजुभाइले जलाए, कहिले आफन्तले जलाए, कहिले समाजले जलाए, होइन, कहिले केले जलाए, म धेरै जलेको मान्छे आमा।
जले जले जले। हो। हो।
त्यही भएर हजुरको जलेको घाउमा मैले बोलिदिँदाखेरि थोरै मलम लाग्छ कि आमा, अलिकति शीतलो हुन्छ कि मनमा।
अनि शीतलो शीतलो।
म पनि त धेरै धनीबाट आएको चाहिँ होइन है, तपाईँ जस्तो त्यस्तै तपाईँलाई कुरा गर्न कम्फर्टेबल होस् भनेर
हजुर। हो। होस्, राम्रो होस्, राम्रो होस्, जय जय होस्, रत्ती होस्।
है। म जे हो त्यही त हो नि त, मेरो बोट होइन, मेरो बोट बिरुवा चाहिँ म चाहिँ अब तपाईँको चाहिँ अमलाको बोट हो भने त म आँप फलाउनु त सक्दिनँ नि त, होइन?
हो। हो। कहाँ सक्नु।
मेरो रुख जरा त त्यही हो, अमलाको जरा भनेपछि म जे हो त्यही हो कि।
हो। जरा।
मलाई चाहिँ कस्तो लाग्छ आमा, म हिजोको मेरो गरिबीको जिन्दगी चाहिँ अलि बढी दुःख किन भएन मलाई, अलि धेरै चोटपटक किन भएन भन्ने लाग्छ क्या मलाई।
हो। हजुर।
अब आजको दिनमा आउँदाखेरि आमा मलाई अझै लाग्छ, अझै म दुःख गरौँ, धेरै दुःख गरौँ कि त्यस्तो लाग्छ।
हजुर।
मेरो मम्मी पनि भेट्नुभयो है हजुरले, आमा भेट्नुभयो, मम्मी भेट्नुभयो है, सबैलाई मैले भेटाएँ नि त है।
भेटेँ, भेट्नुभयो, कति राम्रो हुनुहुन्छ, भेटाउनु भयो।
मम्मीको म अहिले फोटो देखाइदिन्छु तपाईँलाई।
हजुर।
मेरो मम्मी त खानै नपाएको जस्तो हुनुहुन्थ्यो कि, एकदमै दुब्ली, धेरै नै, हामी धेरै दुब्लो पहिला पहिला।
पहिला
पछि हुँदै गइसकेपछि हेर्नुहोस् आमा, एउटा कुरा म के भन्छु भन्दाखेरि थोरै कमाउनु राम्रो रहेछ, थोरै कमाउनु राम्रो होइन।
भाग्यले चाहना दियो। हजुर। हो। हजुर।
हामी पहिला धेरै नै दुःख गर्थ्यौँ कि, जब कमाउनु थाल्यो अलिअलि अलिअलि दुःख कम हुँदो रहेछ कि आमा, त्यो काम गर्न थोरै कम हुँदो रहेछ,
होइन त्यति। हजुर। त्यो दुःखको नेत अहिले फल फलै फलेन त।
फलेछ आमा। हो नि।
मेरो त केही उपाय लागेन, फल्दा नि फलेन। रुखा रुखा अब रुखको शीतल पनि मैले त पाइनँ कि, एउटा हजुरबाट पाइयो।
केही टेन्सन नलिनु आमा। म टाढै भए पनि अब हेर्नुहोस् आमा, मैले अब हजुरको काँध बोक्न आइएला नआइएला, भेटेला नभेटेला, एउटा छोरा छ भनेर सोच्नु होइन।
हजुर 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 हजुर।
अब म टाढाको छोरा भए पनि नजिकको सोच्नु आमा है।
कठै नजिकै मेरो भगवान् मेरो राजा।
म टाढै भए पनि आमा के छ हजुरलाई, के कस्तो छ भनेर अलिअलि भए पनि मैले रकम पठाइदिएर आउँछु आमा।
होइन होइन, म त्यस्तो कहिले बोल्दिनँ।
अब हेर्नुहोस्, आमा बाउलाई सुख दिनु त मैले अब केही गर्नु त सकिनँ आमा है।
हुन्छ भए। हजुर
म आफै पनि कोठा बसिरहेको छु, मेरो पनि त्यस्तो आर्थिक अवस्था त्यति राम्रो छैन।
हजुर
तर यस्तो हो कि आमा, जसले साथ दिन्छ उसले साथ दिन्छ, बुझ्छ हेर्नु, बुझ्नु।
हुन्छ।
तपाईँलाई देख्दाखेरि मेरो मम्मीकै याद आउँछ।
कठै हो।
हामी सानो बेलामा बुवा बैशाखी लिएर हिँड्नुहुन्थ्यो, अनि हामी चाहिँ बुवाको पछि पछि लागेर जान्थ्यौँ कि माग्नलाई।
हजुर कठै अनि
कसैले गहुँ दिन्थे, कसैले धान दिन्थे, कसैले कपडा दिन्थे होइन।
दिन्थ्यो हो
त्यसरी चाहिँ बोकेर हामी आफ्नो जिन्दगी चलाएको मान्छे आमा।
हो।
दुःखको कुरा गर्नुहुन्छ भने त दुःख त आमा कति देख्यो देख्यो, अहिले भन्दाखेरि चाहिँ सपना जस्तो लाग्छ है।
देखेँ ला हो।
तर त्यो सम्झेर नै म तपाईँहरू आमाहरू अरू जति पनि देख्छु नि,
होइन, यो पहिलाको दुःख त कहिले बिर्सिने रहन्छ का, बिर्सिने रहन्छ कति गरे नबिर्सिने।
बिर्सिँदैन नि आमा, कहाँ बिर्सिन्छ
अब यिनीहरूसँगै पढेको मान्छे, अब बाटोमा भेटेको मकै गेडो कापीको पाना पढेर अलिक त्यत्रो पढेर ऊ विदेश गइसक्यो हाम्रो नकुलको चोकी।
है।
अनि म आउँथ्यो,
नाइँ, यो केटो पनि विदेश जान्छ भने त म मिलाइदिन्छु।
अनिखेरि यत्रो यत्रो
जान्छ विदेश? बोल्दैन त यो केटी, किन बोल्दैन आमा मसँग?
अनि जस्तो छ आफ्नो र ढिँडो रोटो कस्तो छ त्यो पाकेको म ल्याएर अनि दिन्थेँ यिनीहरूलाई, सबैलाई पस्केर दिन्थेँ, कापो कुपो पार्थेँ, जान्थेँ। अब पेट भरिनु त थिएन, भाँडामा भएसम्म त पेट भरि दिनुहुन्थ्यो, भाँडामै थिएन।
खाना ल्याइदिउँ है अर्को एकजना भाइ।
हुन्छ सर, हुन्छ। ऊ त्यहाँ ऊ पर बसिरहेको छ।
ए।
अब त्यत्रो।
हुन्छ आमा, ल ख्याल गर्नु, खाना लिनुहोस् आमा है।
हस् हुन्छ हस्।
भाइलाई पनि खाना खुवाउनु। सरी है, खाना खाने बेला चाहिँ नरिसाइकन खाऊ ल बाबु, हाँसेर खाऊ नि फेरि केटो है, हाँसेर खाऊ। दाइले अब के भन्दा म तिम्रो दाइ नै हो, दाइले तिमीलाई यति भनिदिनु पर्ने मेरो कर्तव्य जस्तो लागेर मैले भनिदिएको हो।
रिसाएको दही छैन नरिसाउने।
दाइले बुद्धि दिनुभएको, ज्ञान दिनुभएको, अर्ती दिनुभएको।
अनि अलिकति ख्याल गर्नु बाबु, मम्मीको लागि सोच्नु है, आफूलाई मात्र सोचेर हुँदैन, पढ्नु पर्यो, पढ्नु पर्यो। यदि तिम्रो पढ्ने सोच आयो भने मैले मेरो कार्ड छोडिदिन्छु आमा, जहिले कल गरेर म राखिदिन्छु है, राखिदिन्छु, खानिदिन्छु, पढाइदिने ठाउँहरू म थुप्रो छन्, उसलाई मात्रै होइन धेरैलाई पढाइदिएको छु आमा।
हजुर हस् हस्। तँ उता पढ्न गइस् भनेदेखि हामीलाई पनि उतै एउटा घर खाली भन्नुभयो, यता छोडिदिएर हामी पनि उतै जान्छौँ।
त्यहाँ माथि एउटा पोखरातिर एउटा दाइको साथीको घर खाली छ, मान्छे विदेशका छन्, त्यहाँ भयो भने कुखुरा सुखुरा पालेर बस्न मिल्यो।
कुखुरा बाख्रा पालेर
अब सधैँ अलिकति जिन्दगी चेन्ज गर्नु पऱ्यो कि आमा होइन, सधैँभरि तपाईँको बाटोमा यस्तो देख्दाखेरि मलाई पनि दुःख लाग्छ आमा, बुझ्नुभयो नि, यस्तो जलेको हुनुहुन्छ।
हो, कति बाटामा मात्रै मिल्केर बस्ने हो। हो त।
अब अलिअलि मम्मीले सर ल आएँ, ल ल ल ल ल
फेरि मलाई अस्ति भएर आएको, अस्ति भएर आएको।
ओहो हस् हस् धन्यवाद।
हुन्छ आमा, ल है त, ल अहिले सबैलाई धन्यवाद दिँदै म कृष्ण है तपाईँहरूको साथमा छु।
भात खाने बेला कति जानु लाग्यो?
र केही कुरा राम्रो लाग्यो होला, केही कुरा नराम्रो लाग्यो होला तपाईँहरूलाई, र के कस्तो छ प्रतिक्रियाहरू दिनु होला। र सम्पूर्णलाई धेरै माया दिँदै कृष्ण बिदा माग्छ है। हस्त नमस्कार, तपाईँको प्रत्येक पल सुरक्षित होस्।